कानमा भन्नुपर्ने, नाम बोलाउनु पर्ने, कुर्सी नभएको होइन, हामी यस्तै छौँ। किनभने यस्तो कार्यक्रममा धेरै खर्च गर्नु हुँदैन, खर्च गर्नुपर्छ पाइप किन्नमा भन्ने मान्यता होइन। यहाँ रेड कार्पेट पनि बिछाउन सकिन्थ्यो नि त, यहाँ ठुलो होइन बुढो सुब्बा टेन्ट हाउसलाई भनेर चाहिँ यहाँ 10 लाख खर्च गर्दा हुन्थ्यो, तर नगरेको होइन। शैली हेर्नु न, हाफ प्यान्टमा आइरहेको छ होइन, काइन्ड अफ शैली हाम्रो। के छैन, म यो हाम्रो चाहिँ नि धन्यवाद ज्ञापन तथा खानेपानी कोका खानेपानी श्रम आयोजना 2 को उद्घाटन कार्यक्रममा पाल्नु नै सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनौपचारिक तरिकाले कार्यक्रम यहाँ भइरहेको केही थोरै मात्रै कुर्सी ल्याइएको छ र अरू चाहिँ उभिएरै नै हामी कार्यक्रम गरिरहेका छौँ। अन्यथा नमानिदिनु होला, मैले अघि भने हामी अलिक मितव्ययी पनि हुनुपर्छ भन्ने हाम्रो हो। 2 मिनट सुन्नु है, 2 मिनट सुन्नु। म त्यति धेरै बोल्दिनँ भन्दा पनि केही चाहिँ भनिराखेको हुन्छु होला। सुन्नु है राम्ररी 2 मिनट ल। सबैजनालाई हृदयदेखि मैले सम्मान व्यक्त गर्न चाहन्छु। तथापि सबैलाई मैले खदा लगाइदिन भ्याइराखेको छुइनँ, सकिराखेको छुइनँ, पाएक छैन। र मलाई लाग्छ हामी सबैलाई खदा लगाइदिनु पर्दैन पनि होला होइन। तपाईँहरूको योगदान, तपाईँहरूको सहयोगलाई मूल्याङ्कन गर्ने हो भने मैले 100वटा सहयोग खदा सबैहरू सबैजनालाई लगाइदिँदा पनि पुग्दैन, त्यति धेरै तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ। मलाई नभएर म मार्फत धरान उपमहानगरपालिकालाई र धरान उपमहानगरपालिका मार्फत नेपाल भन्ने देशलाई सहयोग गर्नुभएको छ। त्यो चेतनाले हामी उठेका। म सबैजनाको नाम उच्चारण गर्न यहाँ भ्याउँदिनँ होला, कसैले चाहिँ नि अन्यथा नमानिदिनु होला प्लिज होइन। कसैको नाम मैले छुटाउनु मान्छे हो, कम्प्युटर होइन, अल सेट भएको हुँदै त्यसले गर्दाखेरि कसैको नाम लिइनँ भने पनि यहाँहरूले मन दुखाउनु नगर्नुहोला। तपाईँहरू सबैजनाले each and every one of you उत्तिकै योगदान गर्नुभएको छ, जति दत्त कुमार लिम्बूले गर्नुभएको छ, जति दिनेश बान्तावाले गर्नुभएको छ, जति समीर तामाङ र छैन तपाईँको छैन विष्णु याख्खाजीले गर्नुभएको छ। हामी सबैजनाको प्रयासबाट, सबैजनाको श्रमबाट, सबैजनाको समर्थनबाट त्यो पानी त्यहाँनिर चाहिँ आइराखेको कुरा छ। म यहाँहरू सबैजनालाई त्यो अर्थमा होइन हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बनाउने। 2 मिनट जति मैले फेरि समय मागेँ। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बनाउने। तिमीले बनायौ भने बन्छ यो देश, नत्र बन्नेवाला छैन। तिमीले बचायौ भने यो देश बच्छ, नत्र बच्नेवाला छैन। त्यो श्रमदाता हो तपाईँहरू यहाँ भेला हुनुभएको। कति आउनु भ्याउनु भएको छैन मलाई थाहा छ होइन, कति घरमै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सबैजनालाई म सेवा ढोक गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो अवसर हामीले आजभन्दा एक हप्ता पहिला पानी ल्याइपुर्याएको थिएनौँ, तर सर्दु खोलामै पनि श्रमदाताहरूलाई मैले धन्यवाद दिइसकेको अवस्था छ भने आज पनि मैले यहाँहरूलाई धन्यवाद दिइराखेको छु। र यो उपरान्त चाहिँ अब यति नै हो धन्यवाद। फेरि यसकै लागि धन्यवाद दिइराख्यो भने काम पाउँदैन रहेछ भनेर भन्नु है। खाने पानी मैले अहिले भर्खर एउटा चाहिँ के अरे ऊ भेटाएँ, क्लिप भेटाएँ, तपाईँहरूले पनि हेर्नुभयो होला। त्यो क्लिपमा के छ भन्दाखेरि एउटा सानो पाइप रहेछ, यत्रो कालो पाइप, त्यहाँनिर चाहिँ नि त्यो गाग्री जुधा र दिदी बहिनीहरू झगडा गरिराखेको अहिले भाइरल भएको छ होइन, हो कि होइन? हिजो त्यो नियति हाम्रो पनि थियो, थिएन? छिमेकीसँग बाज्नुपर्ने होइन, दाजुभाइ झगडा गर्नुपर्ने है, जेठानी देउरानी झगडा गर्नुपर्ने पँधेरामा त्यो स्थिति थियो। त्यसलाई बिस्तारै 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 समाधान गर्दैछौँ। यो तपाईँले देख्दै गर्नुभएको यो पानी, यो कुलो जस्तो बगेर आउने प्राकृतिक हिसाबले आउने पानी हो। राम्रो बुझौँ है। खाने पानीको जो हो हामीले दुई किसिमले गर्न सक्छौँ। एउटा प्रविधि प्रयोग गरेर होइन, अप्राकृतिक तरिकाले जङ्गलमा बोरिङ गरेर त्यहाँबाट निकालेर पम्पले लिफ्ट गरेर खुवाउँछ। त्यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जङ्गल सुक्न सक्छ कालान्तरमा गएर, त्यहाँभित्र दुलो पर्न सक्छ, विभिन्न समस्याहरू हुन सक्छ।
र त्योभन्दा पनि तपाईँको चाहिँ त्यो बुझिएन भने यति बुझ्नुहोस्, अस्तिको महिना मात्रै हामीले 44 लाखको बिजुलीको बिल तिर्यौँ। कतिको तिर्यौँ? 44, बिस्तारै बोल्नुहुन्छ, 44 लाखको मात्रै बिजुलीको बिल मात्रै 44 लाख है। अहिले यो ट्याङ्कीमा दुईटा स्रोत छ, जम्मा तिनवटा स्रोत छ भनौँ न, दुईटा कोकाको पाइप, एउटा तल बोरिङ गरेर लिएको। त्यो बोरिङ गरेर लिएकोबाट पनि पानी त आउँछ, तर प्रत्येक सेकेन्ड हजारौँ हजार बिल आइराखेको हुन्छ है, प्रत्येक मिनट हजारौँ बिल आइराखेको हुन्छ। तर यो पानी भनेको प्राकृतिक हिसाबले कुलो जस्तो बग्दै आएको पानी हो। यसको लागि चाहिँ अब फटाहरूले काटिदिने, डढेलो लगाइदिने बाहेक खर्च छैन। खर्च छ? छैन। यो आइरहन्छ, हेर्नु त त्यहाँ होइन। यस्तो तपाईँको छैन टन्टलापुर घाम भएको सुखायाममा यतिको पानी आइराख्नु भनेको त्यो ठुलो उपलब्धि हो। श्रमदानबाट हामीले थुप्रै कामहरू गरेका छौँ, तर कोकाको पानी जोड्ने भनेको is the biggest achievement that we have achieve भनेको हामी सबैले प्रयासले, हाम्रो प्रयासले अहिलेसम्मको श्रमदानको सबैभन्दा ठुलो उपलब्धि हो कोका खानेपानी समायोजना 1, जसले विश्व रेकर्ड राख्यो, र कोका समायोजना खानेपानी समायोजना 2 जुन अहिले भर्खर उद्घाटन भएको छ। इनफ्याक्ट तपाईँको घरमा पनि यो आइसक्यो। र यो पानी ल्याउनका लागि तपाईँहरूले मलाई भिरमा पाइप तान्न सघाउनु भयो होइन, भिर पाखामा मलाई फायर लेन बनाउन सघाउनु भयो। टुचनमा काम गर्ने दाजुभाइहरूले पनि अस्ति भन्नुभयो हामीलाई त सहयोग गर्ने के अरे धन्यवाद दिनु भएन अरे भन्ने मन दुखाउ थियो जस्तो लाग्यो, तर I have plan, सबै कुरा भनिराख्छु। कामै सकेको छैन कताबाट धन्यवाद दिने होइन। त्यहाँ एउटा टुचन लागिसकेको थियो त थिएन, ऊ त्यहाँ पनि थिएन। त्यसले गर्दाखेरि मैले त्यतिखेर धन्यवाद नदिएको क्या, आज दिएको। सबै श्रमदाता, सबै कर्मचारी, सबैजनालाई होइन हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो टुचन टोलीले, त्यो सन्तोष लिम्बू लगायतका छैन हाम्रो बले भाइ लगायत फेरि दुईजनाको मात्रै नामले भने स्टेटस नलेख्नु, लेख्दा पनि फरक चाहिँ पर्दैन। भनौँ भने सबैको नाम त मलाई थाहा छैन, त्यो टोली नभएको भए फेरि आउनेवाला थिएन है। त्यसले गर्दा त्यो फिनिसिङ टोली सबैले नै हामीले चाहिँ भूमिका खेल्यौँ र यहाँहरू सबैजनाले गर्दाखेरि यो आज सम्भव भएको छ। अब अन्त्यमा होइन मैले धन्यवाद दिनुपर्छ हाम्रो चाहिँ गायक, गायिका, कलाकार सबैजनालाई। आज थुप्रैजनालाई हामीले चाहिँ निम्तो गरेका थियौँ, तर यस्तो गर्मी छ, एसी चलिराखेको छ, गर्मी भएको छ, के लाग्थ्यो गर्मी, घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बनाउने। कलाकारहरू पनि श्रमदातै हो। कलाकारसँग कला हुन्छ, कलादान गर्नुभयो हिजो रातभरि 1 बजीसम्म नाच्दा नाच्दा पानी परिराखेको थियो र पनि नाचियो। जिउ छाडा त जिउ छाडै परिएछ होइन, जिउ छाडा त जिउ छाडै परिएछ, पानी परिराखेको छ गाँठी यस्तो यस्तो हल्लिराखेको, यसो हेर्छु 1 बजिराखेको। भन्नुको मतलब कलाकारजीहरूले जुन धरानको विकासका लागि, हाम्रो श्रमको अभियानका लागि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने कुरा के नहोस्, कोकाको पानी किन नहोस्, विभिन्न समयमा उहाँहरूले चाहिँ हामीलाई योगदान गरिराख्नु भएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु एउटा अगुवा श्रमदाताको हैसियतले, धरानको महानगरपालिकाको प्रमुखको हैसियतले र हामी सबैजनाको तर्फबाट उहाँहरूलाई धन्यवाद छ। केही कलाकारहरू गइसक्नुभयो है, उहाँको सो थुप्रो हुन्छ, कोही गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ, एकछिन आउनुहुन्छ होला, उहाँहरूलाई स्वागत छ। उहाँहरू यहाँ आउनु नभ्याए पनि हामीले सम्झेका छौँ होइन, हृदयभरिको सम्झना हामीसँग छ। तपाईँहरूले गर्नुभएको यो खानेपानीको लागि होइन हामीले चालिरहेको अभियानमा पुर्याउनु भएको योगदान चिरकालसम्म स्मरणीय रहनेछ, हामी सम्झनेछौँ। मिठा सम्झनाहरू बनाउनुपर्छ जीवनमा होइन। मैले भन्ने गर्छु नि, आजको 50 वर्ष पछाडि हर्क साम्पाङ हुँदैन यो धरतीमा। तपाईँहरूमध्ये आधी जति मै जस्तो हुनुहुन्न, तर हामीले गरेका सुकार्यहरू, हामीले रचेका इतिहासहरू सधैँभरि स्मरण रहनेछ है, स्मरणीय रहनेछ। हामी मरेर जान्छौँ, जन्मेपछि जो पनि मरेर जान्छ, तर हामी मर्नु अगाडि हामीले गरेको सुकर्महरूको याद हुनेछ, त्यो किताब हुनेछ, त्यो इतिहास हुनेछ। जुन इतिहासहरू पढेर हाम्रो आगामी पिँढीहरू, आउँदा पिँढीहरू तपाईँको चाहिँ नि होइन, उहाँहरूले चाहिँ नि असल शिक्षा प्राप्त गर्नुहुनेछ। त्यो चिज हो, त्यो उदाहरण हामीले दिएका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कलाकार टोलीलाई। हाम्रो पूर्ण सरले होइन ब्रिटिस भूतपूर्व सैनिकको एउटा सङ्गठनको प्रतिनिधित्व गरेर आउनुभएको छ।
काजीमान दाजु त्यस्तै हुनुहुन्छ। यहाँ हाम्रो सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। कोही कसैलाई मैले भन्न छुटाएको छु भने I beg pardon. हाम्रो के भन्छ अरे, होप धरानबाट कोही आउनुभएको छ भने प्रतिनिधिज्यूहरू प्लिज आइदिनु होला, किनभने हामीले मैले अघि भने यो यो भनेर हामीले लेखेर दिएको थिएनौँ, स्क्रिप्टेड थिएन। होप धरानबाट आउनुभएको छ भने कोही प्रतिनिधि आइदिनु होला। र यसरी हामीले चाहिँ नि एकअर्कालाई धन्यवाद दिनुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, मान्छेलाई ठुलो कुरो चाहिएको छैन, मैले श्रमदातालाई केही दिएको छैन, तर यो देश बनाउनका लागि आउनुपर्छ है भनेर आह्वान गरेर आउँदाखेरि मैले धन्यवाद दिएको छु। मान्छे मैले धन्यवाद दिँदाखेरि मात्रै पनि काम हुँदो रहेछ त, होइन? भनेपछि धन्यवाद किन नदिने, सम्मान किन नगर्ने भन्ने चिज। जीवनमा बाँच्दाखेरि धारे हात लगाएर अरूप्रति चाहिँ नराम्रो होइन, तपाईँको ईर्ष्या, डाहा, क्रोध, रिस, राग पालेर बाँच्नु हुँदैन। म सबैजनालाई यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै कलाकारहरू आउनुभएको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। धन्यवाद दिने पनि मै, उद्घोषक पनि मै, सभापति पनि मै, जस्तो जस्तो स्थितिमा छौँ हामी। कोही हुनुहुन्छ भने सौरभ श्रेष्ठज्यू आउनु भएको छ भने आउनु होला, यता आउनु होला, नलजाइकन। यो कार्यक्रम हाम्रै हो है, यो कार्यक्रम हाम्रै हो, तपाईँ हाम्रै हो कार्यक्रम। ल यो चिज छ र तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू को काम?
हजुर, हाम्रो सौगात सर पनि आइसक्नु भएको छ सौरभ इन्टरटेनमेन्टबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी हाम्रो उद्घोषक दाजु हुनुहुन्छ महेश लिम्बूज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जोरदार तालीका साथ उहाँहरूलाई सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद हाम्रो। यसै गरी पुनः धन्यवाद ज्ञापन गर्ने कार्यक्रममै हाम्रो प्रदेश लिम्बूजीलाई पनि जोरदार तालीका साथ सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सौगात लिम्बूज्यूलाई, ए सरी प्रदेश लिम्बूज्यूलाई।
ए ल धन्यवाद छ तपाईँहरूको योगदानको लागि है।
फेरि पुनः धन्यवाद गर्ने कार्यक्रम निरन्तर चलिरहेको छ। प्रदेश लिम्बूजीलाई पनि जोरदार तालीका साथ सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद प्रदेश लिम्बूजीलाई।
ल मैले यहाँ कन्टिन्यू गर्दै थिएँ, एकछिन राख्नु। यस्तो छ हाम्रो कार्यक्रम त, इन्फर्मल पनि इन्फर्मल टु इन्फर्मल छ। फेरि मैले अघिको के अरे पछाडि फेरि कन्टिन्यू गरेँ। र अहिले भर्खरै पनि हाम्रो कलाकार ज्यूहरू आउनु भएको छ। उहाँहरूले कला दान गरेर हामीले जसरी चाहिँ पसिना बगाउँछौँ त्यसरी नै स्टेज।